हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म माइतमा छु। म हिजो औँसीमा आएको थिएँ अनि म आज औँसीमा माइत आएको थिएँ, म माइतमै छु। अनि आज चाहिँ हामी दिदी बहिनी एकदम राम्री हुने तर्खरमा छौँ। अनि यो राम्री हुनेको कारण चाहिँ छ साथीहरू, आज हाम्रो दाजुको फुलमाला छ अनि हामी फुलमालामा जान लागेको। हामी चाहिँ एकदम एक्साइटेड छौँ, एकदम खुसी लागिरहेको छ। यतिखेर ठिक पारेर जानु भनेको र यो त सबैलाई पक्कै पनि त्यस्तै हुन्छ आफ्नो दाजुभाइको फुलमालामा होइन। त्यो पछाडि गन गन गरेर गीत नगाउनु क्या, मलाई फेरि कपिराइट लाग्छ, सुनिँदैन, त्यति बजिने त लाग्दैन, तर गीत सुन्ने भने चाहिँ मलाई कपिराइट ठोक्छ नि त, अनि त्यही भएर। ल साथीहरू, अब हामी खाना खाएको छैन, अलिकति त खाना खाएर जाने, खाना त खानै पऱ्यो, भोक लाग्छ होइन। मलाई कस्तो मोटी मोटी देखेको यो कुर्तामा। अनि अब हामी अलिकति खाना खान्छौँ अनि रेडी हुन्छौँ। मैले यहाँ थ्रेडिङ चाहिँ गरिसकेँ, तर कस्तो बाङ्गोटिङ्गो भए जस्तो भइरहेको छ। अनि ठिक परेर अब हामी माम खाएर ठिक परेर हामी फुलमालामा जाँदैछौँ। साथीहरू, एकदम खुसी लागिरहेको छ। अब हामी ठिक पर्छौँ ल। ए हामी चाहिँ ठिक पर्दैछौँ। मलाई दिदीले ठिक पारिँदैछ, यो कपाल तानिदिँदैछ, या दुखाइदिँदैछ झ्यार्र पारेर। तर बसेन कि क्या हौ, म तेल लाएँ अनि
धेरै धेरै तानेको छ।
रेडी भएर हिँडिसक्यौँ। हाम्रो दुला राजा यता हुनुहुन्छ, गमक्क परेर बसिरहनु भएको छ। मम्मी उहाँ जान पाइनँ भनेर नेसक्क परिरहनु भएको छ। ल गयौँ है हामी, मेरो छोराहरू राम्रोसँग हेरिदिनु है। हाम्रो गाडी यता छ, म्याजिक।
भएको छैन अहिले।
हामी बाबा यता हुनुहुन्छ, दिदी यता हुनुहुन्छ, दादाहरू उता हुनुहुन्छ।
भएन मामा,
भिनाजु नि हामी भिनाजु अर्चना ठिक छेस् नि?
सामान के झर्छ है।
उता बाबासँग अगाडि आनन्दले बसेकी छ। हाम्रो भएन चुरा खिचेको छैन
अनि के गर्नु त्यहाँ चाहिँ मान्छे
ए चुरा लाउँदैछ नि अहिले, ए घरमा लाउनु नभ्याएर अघि रेडी भएको मान्छे
जानु।
8 बजी हो रेडी भएको।
8 बजे।
कस्तो सानो चुरा चाहिँ किनेको त, यति सानो त चुरा लाउँदैन नि त हौ कसैले।
त्यो चुरोटीसँग लाइन माग्नुपर्छ नि त।
अघि सानो उयो गर्नु नि, साबुन पानी छिराएर घरमै लगाएको त योसम्म हुँदै हुँदैन त्यो।
म भ्याएर हो नि त गाडीमा लाउने बोकेको।
साबुन पानी पनि बोक्नु पर्थ्यो त्यसो भने।
बिहान 7 बजेदेखिको तयार हुन थालेका क्रिम र पाउडर
खोइ विपना त्यति राम्रै थियो नि त, अनि के गरिदिने खै के
7 बजीदेखि होइन है।
के को राम्रो हुन्छ त्यो काहीँ न काहीँ दलेर आउँछ।
म राम्री नै छु धन्न,
चुरा सानो ठुलो रहेछ हौ यो।
फोन गर।
तपाईँभन्दा त कैयौँ गुणा यो मेकअप नगर्नु भने पनि राम्री छु।
भनिदिएको मैले 9 बजीलाई भोज बनाउनु हामी नै भनिसकेको
तपाईँको त छालै गएको,
तेरो बाउजी को हो?
तपाईँ त बाबु तपाईँतिर आएको र म त मम्मीतिर गएको। त्यही त हाम्रो अनुहार चाहिँ आइरहेको छ नि, यो मलाई पछाडिबाट खिच्नै आउँदैन।
ए लु भयो भयो, धेरै भाषण नगर।
हेर्नु विपना, यहाँ फेरि चुरा सानो ठुलो रहेछ क्या, अब सलक्कै छिर्यो दुइटा।
लु भइगयो त अब लु त्यति नै रख।
अब यो दुइटा छिरै छिरेन।
हाम्रो भिनाजु आउँदै हुनुहुन्छ, मामा आइसक्नु भयो, यता माइजू हुनुहुन्छ। भयो माइजूको अनुहारै देख्नु।
अस्ति एउटी आइमा गाडीको झ्यालमा यसो बाटो बनाइदिनु
भिनाजु नमस्ते। ए यतातिर चाहिँ मेरो भाइ आउँदैछ, उज्जवल आउँदैछ।
4 आयो त।
अहिले हामी चाहिँ सुमनको ससुराली भन्ने ठाउँमा आइपुग्न लागेको छौँ। घर चाहिँ थाहा नभएर हामी अल्मलिरहेको छौँ होइन त।
अस्ति बाइकमा गएको कता कता
हामी चाहिँ अहिले आइसकेको छौँ, यहाँ बस्नतिर लागिँदैछ भर्खर आइपुगेर।
आयो त पानी त ठुलो पो आयो त राति त, सबै सुताएछ मकैतिर पनि।
आउनु न यहाँ, म ल्याइहाल्छु।
उता जानु न
बस्नु यता बस्ने पछि।
आउनु भान्जी आउनु।
होइन बाले नछुनु तर गर्ने चाहिँ मैले गर्ने।
आउनु आऊ बाहिर उता उहाँतिर।
होइन, शङ्कर
अलि त्यहाँदेखि अलि पर हो।
हामी छोरी हो।
लाइटर ल्याइदियो नि लाइटर।
त्यही
बसेर पर्खिने।
त्यहीँ बसेर पर्खिने।
पर्खिने दिन सुरु भयो त।
अब बेहुली, अब त मैले बेहुली निकाल्ने बेला पारेँ है।
अझै छ है टाइम त।
अब त बेहुली भन्न पायो, अब बेहुली भन्न।
अघि कसले चान्स भने भान्जाले होइन।
ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्ति न इन्द्रो वृद्ध सर्वाः स्वस्ति न। हजुरबाको अगाडि, हजुरबाले अगाडि यसो पूजा गरिदिने, केटाकेटीलाई टिका लगाइदिने, माला लगाइदिने। हरि ओम स्वस्ति न इन्द्रो वृद्ध सर्वाः स्वस्ति न पूषा विश्ववेदाः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। लगाइदिनु।
मङ्गलम भगवान विष्णु
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
स्वस्ति नो बृहस्पतिर्दधातु।
हरि ओम आकुशेन रजसा व्रतमानुदिवि।
अब यसो लाउने मैले चाहिँ
अब
हजुरआमा हुनुहुन्छ हुनुहुन्न? हजुरआमा हुनुहुन्न?
हजुरआमा जमानैमा
ए लु लु, त्यसो भए पिता माता, अब पिता माता पिताजीको पालो आयो ल।
पिता माताको हो।
आयु दीर्घ रहोस्, रिपुक्षय होस्, धन धान्य पूर्णै होस्, ज्ञान बुद्धि सब थिर रहोस्, शरीरको व्याधि सबै नाश होस्। हामीले आशीर्वाद दिन्छ त्यति हो।
यतापट्टि अलिकति।
आयु दीर्घ रहोस्, रिपुक्षय हुन्, धन धान्य पूर्णै होस्, ज्ञान बुद्धि सब थिर रहोस्, शरीरको व्याधि सबै नाश हुन्।
पर त आज त खुसी हुने दिन।
खुसी हुने आजै मात्रै।
छोरा मान्छेको हाँस्ने आउँछ भने छोरी मान्छेको पनि आउँछ।
हाँस है आजै हो नि, हाँस नि सुमन।
कति नराम्रो फोटो आएछ, पछि चाहिँ बनाउला, अहिले चाहिँ नहाँसिकन बस्छ। अलि मजाले हाँस बाबु, यही बेला हो नि त।
अहिले चाहिँ
कति नराम्रो फोटो आएछ हौ फच्चन भोलि आज चाहिँ हाँस्दैनन् अनि त्यहाँबाट मुसु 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 हाँस्छ।
फोटोग्राफरलाई दोष दिने होइन नि फेरि।
ल झन् होसे मुन्टो लाएर त भएन नि त। हो त्यसरी
खै दिपक, अब बुवा र
खम्बामा हेर न।
पहिले बुवालाई लगाइदिने, त्यहाँदेखि अनि सट्ट साथीको लगाइदिने। भयो भयो भयो। अब पहिले बुवालाई, सम्धीलाई।
हामीलाई त्यो टिका दिनु न एकचोटि।
होइन, उभिएर भनिने।
हो त।
लु अब यो लाइनबाट अनि भटाभटी सबैलाई लगाइदिने।
उता उता उता।
लु अब यहीँबाट लाउँदै जाउँ त।
माइजूको पनि आउँछ।
ताली बजाऊ, ताली बजाऊ।
ल ताली बजायो। ए दिदी छेलिनु भयो तपाईँ अलिकति आउनु। हाम्रै ठुली मैसा।
अब यहाँ उभिएर पो त।
अब उभिएर।
अब उभिएर त बाहिरै उभिएर पनि खिचौँ न।
होइन।
मलाई चाहिँ एकछिनमा
यतैपट्टि निस्किनु न, यहाँ यसले कस्तो डिस्टर्ब गर्छ।
अलि नजिक, अलि नजिक, अलि जोगिएर।
अट्न चाहिँ अट्यो कि तर यो
सक्यो है, आनन्द फेल भइहाल्छ।
यो टेबललाई अलिकति यतै सार्नु, सबभन्दा बेस्ट उपाय नि
नि, यहाँ राख्ने टेबल अगाडि अनि यहाँ उभिएर यता राख्ने।
सबैलाई फोटो खिच्न धमाधम छ। बेहुला बेहुली नै खेलिदिइरहेको छन्। दादा कस्तो महसुस भइरहेको छ त?
एकदम बवाल फिल भइरहेको छ। ससुराली गाउँमा आउँदा बेग्लै फिल भइहाल्छ नि। राम्रै देखिँदो रहेछ फेरि त, एकचोटि देखाइदियो फेरि। ओहो, राम्रै देखिँदो रहेछ है मैले।
बुवा आमा मम्मी हामी सबै बसेर खिच्ने।
खोइ बुइनी
त फोटो खिच्न एकदम धमाधम छ।
ल हेर्न केही हुँदैन त्यस्तो छिटो। उता हेर्नु त।
बेहुला बेहुलीको त छुट्टै दुनियाँ छ। बेहुला बेहुली हुनु पनि कम गाह्रो छ यहाँनिर चाहिँ।
अँगालो मार्दा नि हुन्थ्यो।
अब त्यही हाँसेको आयो। आउनु तपाईँ, म आउँछु। ती बस्ने भान्जो।
मैले त कुरो यसो पो भने त अब सुमनलाई दुई चार दिनलाई यतै छोडिदिउँ बरु।
के अब हाम्रा बुहारी हुँदै हुन्, अब भइगइन्।
अब उहाँहरूले ज्वाइँ स्वीकारिहाल्नु।
उहाँहरूले ज्वाइँ स्वीकारिहाल्नु।
गयौँ अब फुलमाला सकियो। ल अब हाम्रो फुलमाला सकियो, अब हामी हिँडेको।
हवस् गयौँ। नमस्कार।
ल अब बाई।
ल नानी।
ल टाटा बाई बाई।
बाई।
हस्।
हवस् बुवा गयौँ हामी।
अब दुई परिवार थियौँ, अब एक परिवार भयौँ।
हजुर। हस् ल ल जाउँ जाउँ ल भयो।
राधे श्याम राधे।
हस् हस् बाई।
भान्जे बुहारी बैना गरेर आएका नि।
भाउजू हजुर।
अनि भाउजू बैना गरेर आए कि?
मजाले।
ल
मजाले बैना मारियो। भाउजू एकदम राम्री।
के भन्नुभयो थाहा छ?
के भन्नुभयो?
भट्टराईका खालले दिँदैनन् होला भनेर कत्रो चिन्ता ला, आजदेखि खुल्ला भयो तपाईँहरूलाई भन्नुभयो क्या, शीतल भयो होला भन्नुभयो। अनि हामीले
त्यो त हो नि त।
दही मिठो।
माइजूले झन् कुरा राख्नुहुन्छ।
भोलिपर्सि नाच्दै आउनुपर्छ यो।
नाच्नु पऱ्यो नि त भोलिपर्सि, कहाँ अझै लिएर आएर भयो त।
खोइ आफ्नै मात्रै।
मैले अघि ब्यागदेखि खिचिरहेको थिएँ। माइजूलाई
ठिकै हो, नातिनी
नाच्नु परेन त।
पहिलो बिहे होला नातिनीहरूको, उहाँको कुरो ठिक हो नि त।
यता हेर्नु है भान्जा।
हेर्नु है, हेर्नु। फोटो होइन यो, यो भिडियो।
होइन, उहाँले ठिकै भन्नुभयो क्या।
मैले चिया चाहिँ उसलाई पठाउनु नि भन्न आँटेको थिएँ फेरि। अब देउली अब ठिक भयो, उहाँ ठिक परिसक्नु भएको थिएन होला।
झुम्काबाट लाग्यौँ है, पूर्व झुम्काबाट पूर्व लाग्यौँ।
भान्जे बुहारी बैना गरेर हौ, भान्जे बुहारी बैना गरेर।
ए अगाडिबाट छ, ब्याक क्यामेरा होला।
भदैनी बुहारी चाहिँ बैना गरे।
बोल्नु नि हौ, बोल्नु।
हामी यहाँ पुरै उग्र के गनायो कि होइन?
के गनायो? ठस्सै गनायो है।
यो पछाडि अगाडि गाईको रहेछ नि त, गाईको गोबर गनायो होला।
हजुर बा, कहाँ गएर आउनुभएको?
हजुर। म भदैनी बैना गरेर।
बुहारीले गाई बैना
भदैनी बुहारी है, भदैनी बुहारी।
ए भान्जी, कहाँ गएर आउनुभएको तपाईँ?
म बुहारी भेटेर।
सबैभन्दा धेरै
बुहारी भेटेर आएको हामी।
ए बाउचरी यता फर्किनु है।
हामी किन फर्किने? फर्किने
भिनाजु, हेलो भिनाजु। देख्नुभयो सालीले भन्दा पनि फर्किनुहुन्छ। कहाँ जो पाते जो कोहीले, कहाँ जो कोहीले भन्ने बित्तिकै, कहाँ जो कोहीले भन्ने बित्तिकै भिनाजु फर्किनुहुन्छ।
साली थाहा छैन।
साली भनेकै आधा घरवाली हुन्छ अनि फर्किनु परिहाल्यो।
टेर्नु पर्यो त्यति त। यो सालीको मान पनि राख्नु पर्यो नि त।
हाम्रो साली पनि छ त हौ यहाँ।
यता जान्छ घर।
हेर हेर न।
यतै बस्छ।
ओइ साली।
जान्छस् कुरा यतै बस्छस्।
बहिनी हो मेरो त, मामाकी छोरी।
त्यसो सोल्टी सोल्टिनी अब उत्र इटलीमा।
के गर्नु?
सोल्टी सोल्टी मिठाई उत्रिन्छन् अरे।
ए पुग्ने बित्तिकै उयो हाल्देऊ है।
फोटो।
कक्षा आइपुग्यौँ। अब मामा माइजू चाहिँ यहीँ झर्नुहुन्छ अरे। जाउँ त उतै।
हामी चाहिँ यहीँ ओर्लिने है भान्जी, अब यहीँ हाम्रो चाहिँ सकियो बाटो।
देखाएको छुइनँ कि जाउँ माइजू उतै?
नजाउँ, भोलि पर्सि बेहुली लिएर जाउँला।
घरतिर नजाने?
जाने नि, बुइनीको घर हौ, के को दिदी?
कहाँ दिदीको घर हो, बुइनीको घर।
घरतिर।
ल ल टाटा बाई बाई।
ल बाई
ल मामा बाई। ल बाई।
बाई।
ल
अघि हामी यति नै आएका उताबाट।
कति आयौँ त?
निम्तो आएछ भने है त,
ए
निम्तो आएछ भने आइन्छ।
कस्तो हुँदैछ त बाबालाई चाहिँ फिल बुहारी टुङ्गो लाएर आएकोमा?
खुसी छ, राम्रो छ।
हामी अब घर आइपुग्न आँट्यौँ त।
अब बुहारी ल्याएको दिन झन् राम्रो होला।
त्यो आज त गलेन, त्यो दिन त गलेर हुन्थ्यो के होइन होला।
के गर्नु गर्छ अनि के गर्छु
गलिन्छ नि त, नाच्नु परेन बिहेमा नाचेर त
म त सम्धि नाच्न लाज लागिहाल्छ होला, घरमा आएर नाच्छु।
घरमा आएर चाहिँ नाच्दा हुन्छ। हामी अब घर आइपुग्न लाग्यौँ, हाम्रो घर आइपुग्न लाग्यो। फुलमाला पनि सकियो, हाम्रो गाडी पनि खाली भयो। अब त सबैजना घर हाल्न पायो बाटैतिर। घर आइपुग्यौँ। बुहारीलाई बोइना मारेर आइयो। रोयो नि के नानी? ऊ हाम्रो पनि रोयो, रोयो नि, खेलिरहेको नि आएछ नि रोको।
आएर चाहिँ अहिले भर्खर रोको।
ए ल साथीहरू, हामी पनि घर आइपुग्यौँ। अब हामी लुगा फेर्नेछौँ।